Welcome back to my YouTube channel र सम्पूर्णमा नमस्कार। र विशेष आज म सिलगढीतर्फ गइरहेको छु र आजको मेरो युट्युब च्यानलको माध्यमबाट मेरो आजको भ्लगमा हजुरहरूलाई सिलगढीतर्फ जाने यो हिलकाट रोडको वरिपरि देखिने सुन्दर दृश्य हजुरहरूलाई देखाउन लागिरहेको छु। विशेष यहाँबाट एकदमै रमाइलो दृश्य देख्न सकिन्छ र हामी जब दार्जिलिङ खरसाङ हुँदै सिलगढीतर्फ लाग्छौँ र यो वरिपरि हिलकाट रोडको वरिपरि यसरी हरियाली अनि यो चियाबारीले सजेको ठाउँहरू पनि हामीले देख्न सक्छौँ। र विशेष हजुरहरूलाई यो जुन चाहिँ मैले आजको मेरो भ्लगमा सिलगढीतर्फ जाने रोडको नजिक वरिपरि देखिने यो सुन्दर हरियाली चियाबारी अनि वरिपरि डाँडाकाँडा वन जङ्गलले जुन चाहिँ सजेको छ यो दृश्य मैले हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूले हेरेर अवश्य पनि मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। र विशेष यो हाम्रो दार्जिलिङ पहाडकी रानी र विशेष यो डाँडाकाँडा हरियाली वन जङ्गलले नै सजिएको ठाउँ र धेरै धेरै देश विदेशबाट पनि यहाँनिर घुम्न आउने गर्छ है। र यो खरसाङ I love Kurseong लेखेको पनि यो हिलकाट रोडबाट देख्न सकिन्छ। अनि हजुरहरूले यो देख्नुभएको यो सुन्दर यो पहाड, यो सुन्दर ठाउँ, यो खरसाङदेखि केही तलतिर जब हामी रोहिणी आउनुभन्दा अलिकति केही माथिको यो दृश्य र हजुरहरूलाई मैले देखाउन गइरहेको छु। र विशेष म मेरो युट्युब च्यानलमा आज हजुरहरू समक्ष यो सुन्दर ठाउँको भ्लग बनाएर हजुरहरू समक्ष पुर्याउन गइरहेको छु। किनभने यो हाम्रो पहाडकी रानी दार्जिलिङ र यो हरियाली डाँडाकाँडा र सुन्दर चियाबारीले सजेको ठाउँ र धेरै देश विदेशबाट पनि यहाँनिर घुम्न आउने गर्छ र यसै यो मनोरम दृश्यले नै पर्यटकहरूलाई लोभ्याउने गर्छ है। र विशेष म यहाँबाट सिलगढीतर्फ जाने क्रममा यहाँ शिवक रोडसम्म म आइसकेको छु र विशेष हजुरहरूलाई यो शिवक रोड अनि मार्केटको दृश्य पनि म हजुरहरूलाई देखाउने छु। र आज म जुन यहाँ आइसकेको ठाउँ यो सिलगढी शिवक रोडमा म आइसकेको छु र यहाँ अटोबाट म हङकङ मार्केटतर्फ लागिरहेको छु। र मैले यो मेरो युट्युब च्यानलको माध्यमबाट यो सिलगढी सहरको हङकङ मार्केटको पनि आज मैले दृश्य हजुरहरूलाई देखाउने छु र हजुरहरूले हेर्न सक्नुहुनेछ। र हजुरहरूले यो मेरो युट्युब च्यानल हेरेर हजुरहरूले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र कमेन्ट पनि तल लेख्न सक्नुहुनेछ। र विशेष यो हङकङ मार्केटको दृश्य एकदमै रमाइलो सुन्दर आजको यो मौसम पनि छ र विशेष बेसी गरम पनि छैन। आजको यो एकदमै वेदर पनि एकदमै रमाइलो सुन्दर छ। र मैले आजको यो युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई यो देखाउन लागिरहेको छु। हजुरहरूले अवश्य पनि मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै मेरो आजको यो युट्युब च्यानलको माध्यमबाट देखाएको भ्लग हजुरहरूलाई यसमै अन्त गर्न चाहन्छु। धन्यवाद।